बगैँचाको फुल पनि ओइलिएर झर्छ,
मैदानको घाँस पनि मैलिएर मर्छ।
बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ, तर ओइलिन्न कहिले नि।
हिमाल पहाड तराई
कोही छैन पराई, समेट्ने एक मात्र सच्चाइ।
सबैलाई समेट्ने एकमात्र सच्चाइ। नमस्कार। यहाँ उपस्थित केन्द्रीय प्रमुख, केन्द्रीय उपप्रमुख आदरणीय सरजुर म्यामजुर साथमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्दछु। म कार्यक्रम सञ्चालक प्रवीण लामा र साथमा हुनुहुन्छ।
नमस्कार, जति पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर हजुर, म्याम हजुर, म कार्य सञ्चालन यसै शाखाका लिडर सुनिता गुरुङ।
यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्दछौँ र फेरि पनि ईश्वरलाई करोड करोड धन्यवाद। गुरु येशू मसीहको नाउँमा अग्रज अगुवा हामी साथमै हुनुहुन्छ। फेरि पनि ससम्मान व्यक्त गर्दछु अग्रज अगुवामा र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा एकैमुष्टमा उच्च सम्मान व्यक्त गर्दै आजको समयमा ईश्वरिय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल सुन्दर बजार, यस सुन्दर बजार नगरपालिका वडा नम्बर 6 भोर्लाबारी लमजुङ शाखाको आज हुन गइरहेको वार्षिक उत्सव तथा भवन उद्घाटन समारोहमा पाल्नुहुने यहाँहरू सम्पूर्णको यो समय प्रतीक्षाको घडी अब हामी कार्यक्रम सुरुवाततर्फ प्रवेश गराउन गइरहेका छौँ। सबैभन्दा पहिला आजको कार्यक्रमका सभाध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनको लागि यस शाखा प्रमुख आदरणीय निता गुरुङ म्यामज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनेछ सुन्दर बजार नगरपालिकाका मेयर साहब, उहाँको आगमनसँगै उहाँको आसन ग्रहण गराइँदै अबको लागि भने ईश्वरिय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख एवं हामी सबैका सतमार्गका प्रणेता आदरणीय प्रकाशदीप गैरे सरज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दै केन्द्रीय उपप्रमुख एवं वरिष्ठ उपाध्यक्ष हामी सबैका अग्रज अगुवा सत्यताको पथ प्रदर्शक आदरणीय सुशीला कटेल गैरे म्यामज्यूलाई पनि म नम्र निवेदन गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हामी साथमा हुनुहुन्छ, हामी साथमा आउनुहुने अन्य व्यक्तित्वहरूको आसन ग्रहणलाई क्रमशः जोड्ने नै छौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ नानो सूचना गैरे, त्यसै गरी सुसम्पन्नता गैरे साथमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। यो सुन्दर बजारमा यो सुन्दर मुस्कानको साथमा दुवैजना नानीहरूको पनि आसन ग्रहण भइसकेको छ। हामीले साथमा आज पाएका छौँ परिवारको सदस्य सदा सर्वदा अग्रज अगुवाको महिमाको निमित्त आफ्नो घर परिवार जस्तै सम्पूर्णको घर परिवारलाई सम्हाल्नको लागि साथ दिनुहुने दुवैजना व्यक्तित्वहरू हुनुहुन्छ। हामी साथमा आदरणीय सनम गैरे म्यामज्यू, त्यसै गरी देवी गैरे म्यामज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामी साथमा आजको कार्यक्रमलाई अवलोकन गर्नको निम्ति, यो कार्यक्रमलाई महिमित बनाउनको निम्ति सदा खटिराख्नुहुने अग्रज व्यक्तित्व एवं केन्द्रीय कोषाध्यक्ष आदरणीय भीमबहादुर गुरुङ बुवाज्यूलाई पनि म कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी केन्द्रीय उपाध्यक्ष एवं प्रबन्ध निर्देशक आदरणीय विजयदीप गैरे सरज्यूलाई पनि मैले यहाँ उपस्थितिको खबर पाएको छु। सरज्यूलाई पनि स्टेजमा आउनुभएर आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्छु। त्यसै गरी मैले साथमा पाएको छु, हामी साथमा विशेष गरी सञ्चार माध्यमद्वारा जोडिने र जोडाउने क्रममा सक्रिय हुनुहुन्छ आदरणीय दीपकदीप गैरे सरज्यू, आफ्नो केही कलाकारिताको क्षेत्रलाई पनि अगाडि बढाइराख्नु भएको छ। दीपकदीप गैरे सरज्यूलाई पनि अतिथि आसन ग्रहणको क्रममा म स्टेजमा आउनुभएर आसन ग्रहणको लागि म विनम्रपूर्वक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य आदरणीय भगवान राणाभाट सरज्यूलाई पनि स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी केन्द्रीय सदस्य आदरणीय बुद्धिबहादुर परियार सरज्यूलाई पनि स्टेजमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य आदरणीय हिमाल घिमिरे सरज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै लागि केन्द्रीय सदस्य एवं सुरक्षा विभाग प्रमुख आदरणीय कृष्णलाल श्रेष्ठ सरज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी केन्द्रीय सदस्य एवं धारापानी शाखा प्रमुख आदरणीय सागर थापा सरज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यहाँबाट मैले देखिरहेको अन्य सम्पूर्ण व्यक्तित्वहरू जो जो जहाँ जहाँबाट आउनुभएको छ, विभिन्न शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू हुनुहुन्छ, एकैमुष्टमा यहाँहरूको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। केन्द्रीय टिम विभिन्न जिम्मेवारीमा रहनुहुने अन्य व्यक्तित्वहरू यहाँहरू सम्पूर्णलाई, केन्द्रीय लिडरज्यूहरू यहाँहरू सम्पूर्णलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसैगरी विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख लिडरज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै क्यामेरा पर्सन, त्यसैगरी वाद्यवादनका सम्पूर्ण टिम, त्यसैगरी साउन्ड सिस्टम लगायत केन्द्रीय सुरक्षा विभागका सदस्यज्यूहरू, स्वयंसेवामा खटिराख्नुहुने सम्पूर्ण सरहजुर म्यामजुरहरूलाई पनि यथास्थानमा आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्दै, त्यसैगरी अतिथि आसन ग्रहणको क्रममा गुरुङ समाजका अध्यक्ष आदरणीय तुलाराम गुरुङज्यू, त्यसैगरी तामाङ समाजका अध्यक्ष रामबहादुर तामाङज्यू, त्यसैगरी कुमाल समाजका अध्यक्ष श्यामबहादुर कुमालज्यू, त्यसैगरी नेवा खल सुन्दर बजार समाजका अध्यक्ष हरिकृष्ण श्रेष्ठज्यू, त्यसैगरी मैले यहाँ नाम उपलब्ध भएन खत्री ठाठी नेवा खल समाजका अध्यक्षलाई ज्यूलाई पनि स्टेजमा आउनुभएर आसन ग्रहणको लागि अनुरोध गर्छु। मगर समाजका अध्यक्ष आदरणीय प्रेम थापाज्यूलाई पनि स्टेजमा आउनुभएर आसन ग्रहणको लागि अनुरोध गर्छु। यस सुन्दर बजार उद्योग वाणिज्य सङ्घ सुन्दर बजारका अध्यक्षज्यूलाई पनि स्टेजमा आउनुभएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी एभरेस्ट सहकारी संस्थाका अध्यक्ष आदरणीय रामबाबु श्रेष्ठज्यूलाई पनि स्टेजमा आउनुभएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। अबको लागि भने कार्यक्रममा आफ्नो स्वागत मन्तव्य शब्दगुच्छाहरू छरिदिनको निम्ति कार्यक्रम सहसंयोजक आदरणीय मेनश्री गुरुङ म्यामज्यूलाई स्टेजमा निम्ति आउन चाहन्छु।
ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीह नामद्वारा जगतको महान मालिक, तिनै लोक सृष्टिकर्ता परम परमात्मा परमेश्वर पिता हजुरलाई अनङ्गित धन्यवाद गर्छु। गुरु येशू मसीह नामद्वारा आज परम परमात्मा परमेश्वर पितालाई आज हैन हजुर हामी सम्पूर्णलाई एकदम परमेश्वरको सन्तानहरू आज यो स्थानमा यो सुन्दर बजार लमजुङमा परम परमात्मा परमेश्वर महिमा निम्ति जुट्नु भएको छ। ईश्वर धन्यवाद गर्छु। आज हाम्रो सभापतिज्यू सम्पूर्णमा आज केन्द्रीय आग्रस लिडर आग्रस आगो हुन्छ हाम्रो म्याम हजुर, सर हजुर र आज होइन सम्पूर्ण देशमा उपस्थित सम्पूर्ण आशिष सर सम्पूर्ण एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। भरि पुनः आशिष धन्यवाद गर्छु। गुरु येशू मसीह नामद्वारा आज र यसै गरी आज होइन लमजुङ सुन्दर बजारमा आज परम परमात्मा परमेश्वरको जति पनि महिमाको निम्ति आउनुहुने सम्पूर्ण ठाउँ ठाउँबाट आउनुभएको छ। शाखा प्रमुख, उपप्रमुख र आत्मीय एकदमै लिडरहरू र सम्पूर्ण जति पनि कामहरू गरिरहेको छन्, काम खटेर आफ्नो आफ्नो ठाउँमा बसेर काम खटिरहेको छ। सम्पूर्ण एकदम आग्रह लिडरहरू सम्पूर्णमा म एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरि पुनः आशिष धन्यवाद गर्छु। गुरु येशू मसीह नामद्वारा आज परम परमात्मा परमेश्वर पिताको आज महान राज्य आज यो सुन्दर बजारमा भव्यको सबै साथ आज महिमा भइरहेको छ। ईश्वर धन्यवाद गर्छु। गुरु येशू मसीह नामद्वारा पिताको आशिष भरेको छ। ईश्वर धन्यवाद गर्छु। गुरु येशू मसीह यत्तिकै जनहरू आज ठाउँ ठाउँबाट आज महिमाको निम्ति जुट्नु भएको छ र आज परम परमात्मा परमेश्वरको सम्पूर्ण होइन हरेकको जीवनमा परमेश्वरको आशिष परिसक्यो। ईश्वर धन्यवाद गर्छु। गुरु येशू मसीह नामद्वारा दिनमा हामी दुई चारजना होइन आज हामी जम्मा हुन सकेको थिएन भने आज परम परमात्मा परमेश्वर योजनाले आज हजुर हामी सम्पूर्ण यत्तिकै धेरै जनहरू आज परम परमात्मा परमेश्वर पिताले एकजट्टा गराउनु भएको छ। फेरि पनि परम परमात्मा परमेश्वर पितालाई अनङ्गी धन्यवाद गर्छु। गुरु येशू मसीह नामद्वारा सम्पूर्ण शिरभन्दा माथि रहेर परम परमात्मा परमेश्वर एकदम तालीले स्वागत गर्नु भन्न चाहन्छु। धन्यवाद गर्छु गुरु येशू मसीह नामद्वारा। आज हामी चाहन्छौँ सन्तान होइन, आज परम परमात्मा परमेश्वर चुनेर बोलाएर ल्याएको सन्तान हो। ईश्वर धन्यवाद, एकदम गर्व गर्नुहोस्, भाग्यमानी सन्तान हजुर हामी जो जति परमेश्वरको राज्यमा आउनु पाएको छौँ र परमेश्वरको हरेक सन्तान यति भाग्यमानी। ईश्वर धन्यवाद गर्छु येशू मसीह नामद्वारा। आज होइन हिजो अस्तिसम्म पानी परेको थियो, आज परम परमात्मा परमेश्वर पिता आज यो दिन पनि एकदम आज एकदमै असल दिन बनाउनु भयो पिता, धन्यवाद गर्छु। आज कहाँको कहाँको सन्तान हिजोको दिन एउटै परिवारमा भेट भएको थिएन भने आज परम परमात्मा परमेश्वर यत्तिकै धेरै सन्तानहरू भेट गराउनु भएको छ। हाम्रो योजनाले त हजुर ईश्वरको योजनालाई धन्यवाद गर्छु येशू मसीह नामद्वारा। ईश्वर धन्यवाद गर्छु। सिधिसकेको छ होइन परम परमात्मा परमेश्वर आनन्दित धन्यवाद गर्छु येशू मसीह नामद्वारा। आज परम परमात्मा परमेश्वर एक एक गरी छानेर ल्याउनु भएको हरेक सन्तान ईश्वर धन्यवाद। खुसी शान्ति आनन्द होइन चाहेको जति आज परमात्मा परमेश्वर आशिष होइन मागेको आशिष परमात्मा परमेश्वर सम्पूर्ण थुपरेर दिनुभएको छ। ईश्वर धन्यवाद गर्छु येशू मसीह नामद्वारा। होइन समय एकदमै छोटो भइसकेको छ, म यति नै भन्न चाहन्छु। ईश्वर धन्यवाद सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु।
म्यामज्यूलाई आफ्नो स्वागत मन्तव्य पस्केर गइसक्नु भएको छ। उहाँलाई पनि उच्च सम्मानको साथ म ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्दै प्रमुख अतिथिज्यूको उपस्थितिसँगै कार्यक्रमको उद्घाटन रहनेछ र कार्यक्रमका बाँकी अंशहरूलाई हामीले अगाडि बढाउने क्रममा अबको लागि शुभारम्भको प्रार्थनाको समय भएको छ। यो शुभारम्भको प्रार्थनाको समयमा आफ्नो तर्फबाट प्रतिनिधित्व गर्दै आज परमेश्वरको महिमामा शुभारम्भको प्रार्थना गरिदिनको निम्ति आदरणीय आशा बैलकोटी म्याम हजुर सोती पसल शाखा प्रमुख हुनुहुन्छ, उहाँलाई स्टेजमा आउनुको लागि अनुरोध गर्दै भजनको लागि केन्द्रबाट आदरणीय मिना छेत्री म्याम हजुर, त्यसै गरी वन क्याम्पसबाट लिडर आदरणीय शर्मिला गुरुङ म्याम हजुर दुवैजनालाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै शुभारम्भको प्रार्थनाको समय भएको छ। यति बेला आदरणीय आशा बैलकोटी म्याम हजुरलाई स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद गर्छु जगतका महान मालिक तिनै लोक सृष्टिकर्ता परमप्रधान परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। हाम्रा गुरु येशू मसीहको नाउँद्वारा हामी सम्पूर्णलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको परमात्मा परमेश्वर पितालाई चिनाउनु हुने हामी सम्पूर्णको महान अभिभावक प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। लामो दूरीबाट छोटो दूरीमा ल्याउनु हुने यसै सुन्दर बजार शाखाको प्रमुख हुनुहुन्छ निता म्याम हजुर, साथै अमर सर हजुर उपप्रमुख हुनुहुन्छ मिन्सरी म्याम हजुर र मणिजङ सर हजुरलाई पनि म शिर झुकाएर एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा परमात्मा परमेश्वर पिताको महिमाको निम्ति यस संसारका वल्लो छेउदेखि पल्लो छेउबाट आउनुहुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रका लिडर, साथै सम्पूर्ण परमात्मा परमेश्वर पिताका पवित्र सन्तानहरू जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा एकमुष्ट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। आज परमात्मा परमेश्वर पिताको यस्तो महामहिमाको दिनमा परमेश्वर पिताको योजना अनुसार शुभारम्भको प्रार्थनाको निम्ति चुन्नुभयो परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। त परमात्मा परमेश्वर पिताको महिमाको शुभारम्भको समय हुन लागिराखेको छ, महिमाको समय ओपनिङ हुन लागिराखेको छ। अब एउटा बोतलको ढक्कन खोल्ने बेला भएको छ। त्यसैले सबैजना जति पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उठेर अथवा बसेर स्टेजमा जताततै छरिएर बसेका परमेश्वरका पवित्र सन्तानहरूले बाहिरी आँखा बन्द गरेर सबैजनाले आत्माको आँखाले परमात्मा परमेश्वर पितासँग कनेक्ट हुन विनम्र अनुरोध गर्दछु। समय सुरु भएको छ शुभारम्भको प्रार्थना। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रा गुरु येशू मसीहको नाउँद्वारा परमात्मा परमेश्वर पिता आज हजुरको इच्छा र योजना अनुसार यो महामहिमाको दिनमा जुटाउनु भयो पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता यो महिमा हाम्रो निम्ति हजुरले जसरी इच्छा र योजना अनुसार गरेर यो महिमामा जुटाउनु भएको छ पिता परमेश्वर हजुरको सन्तानहरू बाटोघाटोमा आउँदै हुनुहुन्छ भने पनि हजुरका सन्तानहरूलाई यो पवित्र स्थानमा रक्षा सुरक्षाको साथ ल्याउनुहोस् पिता। ल्याइसक्नुभयो पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमात्मा परमेश्वर पिता आकाशमा उड्ने, जमिनमा गुड्नेदेखि लिएर जति पनि चिजवस्तुहरू हजुरका सन्तानहरू हुनुहुन्छ पिता परमेश्वर जस्तो अवस्थामा भएका परमेश्वरको सन्तानहरूलाई पनि हजुर भएर रक्षा सुरक्षाको साथ राख्नुहोस् पिता। राखिसक्नुभयो पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा पिता परमेश्वर अहिले शुभारम्भको प्रार्थना भइराखेको छ पिता परमेश्वर हजुरको सन्तानहरू यो पवित्र स्थानमा जे इच्छा र आकाङ्क्षा लिएर आउनुभएको छ पिता सबै हजुर भएर मसीहमा पुरा गरिसक्नुभयो। हजुरको सन्तानको सकारात्मक जो पनि प्रार्थना छ पिता परमेश्वर हजुरको सन्तानलाई बढाएर चढाएर दिइसक्नुभयो पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमात्मा परमेश्वर पिता यो महिमामा ओपनिङको समयदेखि लिएर क्लोजिङको समयसम्म जे जे कार्यहरू हुन्छ पिता सबै हजुरको इच्छा र योजना अनुसार भव्य र सभ्यको साथ सफल पारिसक्नुभयो पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। आज आएको वचनदेखि शिक्षादेखि लिएर पिता सबै शिक्षाद्वारा वचनद्वारा बाणीद्वारा हजुरको सन्तानहरूको शरीरमा भएका घर परिवारमा भएका नराम्रा रोग सबै दुष्ट आत्मालाई हजुरले मसीहमा नष्ट पारिसक्नुभयो पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमात्मा परमेश्वर पिता हजुरको सन्तानहरू यो पवित्र स्थानमा जे इच्छा र आकाङ्क्षा लिएर आउनुभएको छ सबै इच्छा र आकाङ्क्षा पनि हजुर भएर पुरा गर्नुहोस् पिता। गरिसक्नु भएको छ परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमात्मा परमेश्वर पिता यो महिमाको पुरा समय पिता परमेश्वर हजुरको हातमा सुम्पिएको छु पिता हजुर भएर सफल पारिसक्नुभयो पिता। मागु त के मागु पिता, माग्न भन्दा पहिल्यै थामी नसक्नु अनुग्रह र आशीर्वाद हजुर भएर वर्षाइसक्नु भयो पिता। जे पनि माग्छु हजुरको एकमात्र जीवित पुत्र हाम्रो गुरु येशू मसीह गुरुको अधिकार भएर माग्छु। सबैले बोल्नुहोस् आमीन। परमात्मा परमेश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। एकचोटि परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु होला। त्यसै गरेर आज हामीलाई आत्माको परमात्मा परमेश्वर पिताको यस्तो शक्ति र सामर्थ्य छ भनेर चिनाउनु हुने हामी सम्पूर्णको अभिभावकको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु होला भन्दै।
यति बेला आगमन भइसकेको छ। यस सुन्दर बजार नगरपालिका प्रमुख आदरणीय कृष्णप्रसाद कोइराला मेयर साहब हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र साथमा प्रमुख अतिथिज्यूलाई माला, टीका र खादाद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। भर्खरै उत्साहित भजन गाएर गइसक्नु भएको छ दुवैजना म्याम हजुर, मिना म्याम अनि शर्मिला म्याम दुवैजनालाई ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्दै जति पनि यहाँ उत्साहित हुनुभएको छ, अग्रज अगुवादेखि सम्पूर्ण साथमा नाच्नु भएको छ, यो उत्साह उमङ्ग थपिदिनु हुने परमेश्वरलाई करोड करोड धन्यवाद दिँदै हामी कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिजीको समयलाई पनि ख्याल गर्दै यति बेला उहाँको सम्मान भइसकेको छ र कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनको निम्ति कार्यक्रमका प्रमुख अतिथिज्यू सुन्दरबजार नगरपालिकाका मेयर साहब, हामीले दोस्रो पटक यो शाखाको फेलोसिपमा उहाँको उपस्थितिलाई पाएका छौँ। हार्दिक आभार व्यक्त गर्दै पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको उद्घाटन गरिदिनुको लागि प्रमुख अतिथिज्यू, केन्द्रीय प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर अनि सम्पूर्ण व्यक्तिलाई म हार्दिक अनुरोध गर्दछु। यस वखत भने गवाईको निमित्त आदरणीय बबिता दाहाल रामकोट शाखा प्रमुख म्याम हजुर स्टेजमा आउँदै हुनुहुन्छ र समय रहनेछ 5 मिनट र 5 मिनटको समयमा आफ्नो गवाई उत्कृष्ट रूपमा पस्किनु पर्नेछ। यसमा यहाँहरू आफै व्यक्तित्वहरू क्षमतावान हुनुहुन्छ, त्यसैले यो समयको पाबन्दीलाई ख्याल गर्दै अन्यथा साउन्ड सिस्टममा केही गडबड हुन सक्नेछ। तयारीको लागि प्रवास भट्टराई सर थानकोट शाखा उपप्रमुख हुनुहुन्छ, उहाँलाई तयारीको अवस्थामा रहन अनुरोध गर्दै
गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सबैजनाको अग्रज अगुवा, महान अग्रज अगुवा आज सत्यताको बाटोमा डोराउनु भयो, हर हमेसा वचनद्वारा चल्न सिकाउनु भयो। हामी सबैको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, समस्त परिवारमा एकै मुष्टमा शिर निहुराई नमन, पिताको भरिपूर्ण भरिपूर्णको आशिष। त्यसै गरी मैपी शाखामा हुनुहुने चारैजना अग्रज अगुवाज्यूको समस्त परिवारमा, त्यसै गरी रामकोट शाखामा महिमा गरिरहनुहुने अग्रज अगुवा म्याम हजुर र रामकोट शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबैलाई शिर निहुराई नमन, पिताको भरिपूर्ण भरिपूर्णको आशिष। जति पनि यस भवनमा यस महिमामा पिताले जुटाउनु भएको छ, यसै शाखाको अग्रज अगुवा म्याम हजुर सबैमा एकना सम्मानको बराबरी सम्मान भन्दै पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। आज यस्तो जीवन ज्योतिको जीवन दिनुभयो, यस्तो टल्काउनु भयो परमात्मा। हिले धापमा परेर यस्तो जीवन थियो मेरो लागि भन्दा नि म दिदी हजुरको लागि ईश्वरले मलाई चुन्नु भएको। संसार ईश्वर नचिन्दाको जीवन यस्तो काली लाग्दो थियो, यस्तो हिले धाप थियो, यस्तो अन्धकार थियो परमात्मा। आज यस्तो खुसीको दिन, यस्तो आनन्दको दिन, यस्तो शीतलता महसुस गर्न पाउने जीवन हाम्रो रहेछ। तर अन्धकारमा फसेको समयमा सत्यताको बाटोमा डोराउँदै डोराउँदै परमेश्वर हुनुहुन्छ भनेर सुसमाचार सुनाउनु भयो। म्याम हजुरले त सत्यताको बाटोमा एकचोटि हिँड्नुहोस्, मेरो लागि हिँड्नुहोस् दिदी, भएन भने नजाउँला भन्दै गर्दा आज छोड्नै मन नलाग्ने, एउटा महिमाबाट पनि चुक्नै मन नलाग्ने। धन्यवाद पिता, आज हजुरले बनाउनु भयो। 400-500 सुगर थियो, यस्तो डिप्रेसन, यस्तो काली लाग्दो हालत, यस्तो रोगमा समस्यामा दिनमा 4वटा 5वटा जान्नीको घर पुर्याउन पर्थ्यो, दिनमा 3टा 4वटा डक्टरकोमा पुर्याउनु पर्थ्यो र पनि कहीँ गएर नभएको हो कि जस्तो हुन्छ। योले हेर्नुहोस्, उसले हेर्नुहोस्, आज हेर्ने त एक ईश्वर हुनुहुँदो रहेछ। मेरो सन्तान मेरो पासमा आऊ, मेरो साथमा आऊ, हिले धापमा दलदलमा गाडमा परेकाहरू ममा आऊ, मेरो महिमा देख, उत्कृष्टको जीवन मैले तिमीलाई प्रदान गरिसकेँ भन्नुभएको आज सचमा रहेछ। परमात्मा हजुरलाई धन्यवाद। आज सम्पूर्ण रोग समस्या मेरो जीवनमा पनि सबै कुरा थियो, तर यो मन यस्तो जलेको थियो। सर हजुरले भन्नुहुन्छ वन जलेको सबैले देख्ने, मन जलेको कसैले नदेख्ने। मलाई यति यो टन्सिल भएर घाँटी पाक्थ्यो, यति अशान्ति थिएँ म, यति मलाई अशान्तिमा राखेको अन्धकारमा आज परमात्मा आज भर्याङमुनि बस्दा पनि उज्यालो फिल हुन्छ, जङ्गलमा गएर हेर्दा पनि त्यो पातहरूले पनि परमेश्वरको महिमा गरेको महसुस हुन्छ। पिता आज यस्तो आनन्द दिनुभयो, धन्यवाद परमात्मा। आज घर परिवारमा रोग समस्या खोज्दा पनि भेट्ने छैनौ सन्तान भन्नुभएको, साँचमा खोइ समस्या भन्दा पनि 100 कोस पर पिताले पुर्याउनु भएको छ। धन्यवाद परमात्मा। यति आनन्द, यति शान्ति त आज दिदी हजुरलाई कुनै समस्या छैन। आज आफैले बनाएको घरमा बस्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, 13 महिनासम्म बैना गरेर अब मर्नुहुन्छ, कहिले मर्ने मौका राख्दै गर्दा आज बैना गरेर 13 महिनाहरूले चलाएको घर वापस पिताले दिलाएर त्यही घरमा महिमा गर्ने योग्य आज पिताले बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा महिमा जुट्दै गयौँ, जुट्दै गयौँ त परमात्माले आज 5 वर्षको सन्तान बनाउनु भयो। रामकोटमा महिमा लगेकै पनि 4 वर्ष पिताले गर्नुभयो। यति चिन्ह चमत्कार यसै गरेर पनि मेरो भिनाजु, मेरो सर हजुर, दिदी हजुरको, सर हजुरको जीवनमा पनि यति तासको लत, यति कुलतका बन्धन हामी जुट्दै गयौँ, विश्वास गर्दै गयौँ। आज एक दिन पनि महिमा नछुट्ने आज सर हजुरलाई पनि पिताले बनाउनु भयो। सबै बन्धनहरू, सबै कुलतका रोगहरू, सबै समस्या आज पिताले हटाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा शाखामा अनगिन्ती गवाही पिताले दिनुभएको छ। आज यति खुसी, यति आनन्द, मलाई गवाही अनगिन्ती छ। एउटा गवाही, यस्तो गवाही परमात्माले पस्किनु भएको हिजोको दिनमा 30औं वर्षसम्म पनि श्रीमानले राम्रो व्यवहार, एक प्याकेट नुन पनि नल्याउने श्रीमानले आज एकछिन नछोडेर लिडर भएर दुवैजना महिमा गर्ने योग्य बनाउनु भएको छ। त्योभन्दा नि ठुलो गवाही होइन, माटो खनेको ओडारमा त माटोको भत्केर, त्यो भत्केर झरेर लडिएला किचेला भन्नु अवस्था, आफूले पालेको बाख्रा आफू पनि आफ्ना परमेश्वरले दिएको सन्तानलाई त्यो ओडारमा लगेर राख्नुपर्ने दिन सर हजुरले चुट्ने पिट्ने त्यस्तो गर्नुहुन्थ्यो। त आज परमात्माको दुवैजना लिडर भएर महिमा गर्दै गर्दा परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। त्यस्तो रातभरि त्यो अन्धकारमा, त्यो हिले धापमा, त्यो माटोको ओडारभित्र बस्दा त्यो जीवन कस्तो थियो त आज महिमाको जीवन कस्तो छ। सचमा हिजो संसारको मानव निर्मित चिजमा भरोसा गऱ्यौँ, विश्वास गऱ्यौँ, हामीले बनाएको हामीभन्दा कान्छो ईश्वरको भरोसा गऱ्यौँ, हामीलाई जगत रच्नुहुने, हामीलाई सिर्जना गर्नुहुने पिताको भरोसा गरेका थिएनौँ। गर्नुहोस् हजुर, विश्वास गर्नुहोस्, परमेश्वरको वचनको लत लगाउनुहोस्, कहिले झुक्नु पर्दैन, कहिले पछाडि फर्किनु पर्दैन। धन्यवाद पिता, उच्चताको जीवन हामीलाई दिइसक्नुभयो। एउटा सानो नानी हुनुहुन्थ्यो, 3 वर्षको उमेरमा गोप्य अङ्गबाट रातको 12 बजे किरा झर्दै गर्दा एक ग्रहण गरेर चङ्गाई गरेर ईश्वरमा विश्वास गर्दा चट पिताले पार्नुभयो। परमात्मा हजुरलाई धन्यवाद। यति भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरे यति नै बोल्ने चाहत गर्नुभयो। सबैमा पिताको भरिपूर्ण आशिष, शिर निहुराई नमन। धन्यवाद पिता। हाम्रो अग्रज अगुवाको लागि शिरभन्दा माथि माथि लगेर सम्मान गरौँ। धन्यवाद पिता। आज सत्यताको ज्योति वचन छर्नलाई हाम्रो अग्रज अगुवा पठाउनु भयो। धन्यवाद पिता मसीहमा।
महान जगतका मालिक परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि परमेश्वरको लागि सबैजनाले शिरभन्दा उच्च गरेर जोरदार तालीले सम्मान गरौँ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी हामी सबैजनाका अग्रज अगुवा सरजुर मेमजुर, त्यसै गरी उहाँले देखाउनु भएको मार्गलाई अनुसरण गरेर सबै ठाउँ ठाउँमा महिमा गरिरहनुहुने सम्पूर्ण अग्रज अगुवाज्यूहरू, लिडरज्यूहरू र उपस्थित सबैलाई म प्रवास भट्टराईको तर्फबाट र थानकोट शाखाको तर्फबाट स्वीकार्नुहोस् शिर झुकाएर उच्च नमन साथै ईश्वरको भरिपूर्ण आशिष। आजको यसै महिमामा उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सबैलाई पनि म एकै समान एकै मुष्टमा शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा परमेश्वरले गवाईको लागि उपस्थित गराउनु भएको छ। मेरो जीवनमा परमेश्वरले दिनुभएको गवाई, मलाई लाग्छ म परमेश्वरको सन्तान। मैले लगभग 7 वर्षको उमेरमा परमेश्वरको मार्ग अपनाउन पाएको थिएँ र मलाई मेरो जीवनको सबैभन्दा ठुलो गवाई भनेको मेरो भविष्य परमेश्वरमा सुनिश्चित भएको छ र मलाई परमेश्वरले उहाँको ईश्वरीय संस्कारमा हुर्काउनु भएको छ। यो नै मेरो जीवनको सबभन्दा ठुलो गवाई हो। ईश्वरले चुन्नुभयो उहाँको महिमाको लागि, उहाँको राज्यमा इस्तेमाल गर्नुभयो। यो नै मेरो जीवनको सबभन्दा ठुलो गवाई हो।
मेरो जीवनमा परमेश्वरले काम गर्नुहुँदा हैन, म 7 वर्षको उमेरमा थिएँ। त्यो बेला काठमाडौँमा एउटा ठाउँमा मात्रै महिमा थियो। त्यो समयमा मलाई संसारबाट दमको ट्याग लगाइदिनु भएको थियो अनि यो समस्या चाहिँ निको हुन सक्दैन भनेर हस्पिटलबाट रिपोर्ट बोकिरहेको समयमा एकदमै म कमजोर अवस्थामा पुगिसकेको थिएँ। खाना लाउन मैले सोचेको जस्तो पाउने थिइनँ। त्यो चिसोको समस्याले मेरो जीवन एकदमै कमजोर भएर घर परिवारमा पनि त्यस्तै चिन्ताको कारण म एकदमै सुकिसकेको थिएँ। अब जीवनको भर थिएन, ठेगान थिएन। तर परमेश्वरको योजना रहेछ। जब 7 वर्षको उमेरमा परमेश्वरको हातबाट ग्रहण चङ्गाई पाएर परमेश्वरको आशीर्वाद पर्यो, त्यो दिनबाट आज 10 वर्ष उपरान्त सबै समस्या येशूको नाममा दूर भयो। आज परमेश्वरले ठिकठाक पारेर 10 वर्षसम्म मानव निर्मित औषधि खानु परेको छैन, डाक्टरलाई चेकअप गराउनु परेको छैन। चेकअप भइरहेको छ त स्वयं स्वर्गका महान डाक्टरले मेरो प्रत्येक अङ्गलाई चेक गरिरहनु भएको छ। अनि स्वर्गको हजारौँ डोजका, करोडौँ डोजका दबाईहरू परमेश्वर स्वयंले खुवाइरहनु भएको छ। पितालाई धन्यवाद। येशू मसीहको नाममा परमेश्वरले धेरै गवाई दिनुभएको छ, धेरै उन्नति दिनुभएको छ। यो 10 वर्षको अन्तरालमा परमेश्वरले यति धेरै उहाँको स्वर्गका राज्यहरू चिनाउनु भएको छ हैन। संसारमा त परमेश्वरको महिमा पहिल्यैबाट थियो, तर सबै कुरा सत्यतालाई पर्दा लगाएर राखिदिनु भएको थियो। तर जब सर हजुर म्याम हजुरले त्यो पर्दालाई उगारिदिनु भयो अनि आज हामी सत्यताभित्र प्रवेश गर्न पाएका छौँ। अनि दिनदिनै नयाँ नयाँ स्वर्गका कुराहरू बुझिरहेका छौँ। स्वर्गको सत्यतामा आज हामी चलिरहेका छौँ। आज हामीलाई संसारमा छौँ, समस्या भोग्नु पर्ला, तर स्वर्गको प्रत्येक वचनको कारण आज समस्याले येशूको नाममा हटभन्दा आज सबैको जीवनबाट समस्या चट भएको छैन त हजुर? छ नि होइन र? आज सबैलाई परमेश्वरले अधिकार दिनुभएको छ। आज त सबैजना गर्व गर्नुहोस्। हिजोको दिनमा कसले गर्देला, कसले सुनिदेला, कहाँ गएर होला भन्नु पर्थ्यो। आज त आफूसँग शक्ति छ, आफ्नो हातमा परमेश्वरले अधिकार दिनुभएको छ। म येशूको नाममा जीवनमा आशिष बोल्छु भन्नुभयो भने सबै स्वर्गको आशीर्वाद आज परमेश्वरले सबको जीवनमा दिनुभएको छ। आज सधैँको लागि दिनुभएको छ। परमेश्वरको योजना, परमेश्वरले थानकोटमा पनि उहाँको महिमा जुटाउनु भएको छ। महिमा गर्ने स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वर स्वयंले सबै दुःखमा परेका, सबै कष्टमा परेकाहरूलाई चुनी चुनी ल्याउनुहुन्छ। कसलाई के कुराको खाँचो छ परमेश्वरलाई थाहा हुन्छ। हामीले नदेख्दा नबुझ्दा पनि परमेश्वरले जब उहाँको उत्तम समय आउँछ तब परमेश्वरले गवाही प्रकट गरेर देखाउनुहुन्छ। अब सन्तान हुँदैन भनेकाहरूलाई परमेश्वरले कलकलाउँदा सन्तान दिनुभएको छ। अनि एकजना म्याम हजुर हुनुहुन्थ्यो, उहाँको सन्तान नभएर दुःख पाइरहनु भएको। जब महिमा चिनिसकेपछि नि सन्तान गर्भधारण भइसकेपछि जो गर्भधारण भएर बस्नुपर्ने त्यो पाठेघरमा रहनुपर्ने सन्तान चाहिँ अर्कै पाइपमा गएर बस्नुभएको रहेछ। अनि डाक्टरले अब तपाईँको बच्चा हुँदैन, अब यो बच्चालाई तपाईँको बच्चाले तपाईँले जन्म दिन सक्नुहुन्न भनिसकेपछि उहाँले परमेश्वरमा जुट्नुभयो, महिमा गर्नुभयो। अनि हुँदैन भनेर अर्कै ठाउँमा बसेको बच्चालाई परमेश्वरले जहाँ हुनुपर्ने हो त्यहीँ गएर आज उहाँलाई बाबु दिनुभएको छ। परमेश्वरले गवाही दिनुभएको छ। हरेक समस्यामा आउनुभएकाहरूलाई परमेश्वर स्वयंले चुनी चुनी निको पार्नुभएको छ। किडनीमा समस्या भएकाहरूलाई परमेश्वर स्वयंले दबाई गरेर, परमेश्वर स्वयंले डायलिसिस गरेर त्यो समस्याहरूलाई हटाउनु भएको छ। सबै दुःख पाएर आफ्नो मानसिक सन्तुलनहरू गुमाएर एकदमै डिप्रेसनमा परेर अब मेरो काम रहेनछ, अब म बाँच्नुको अर्थ छैन भन्नेहरूलाई परमेश्वरको वचनले आफ्नो जीवन अर्थपूर्ण रहेछ भनेर ईश्वरको महिमा गर्ने योग्य ईश्वरले बनाउनु भएको छ। पितालाई धन्यवाद। धेरै गवाही ईश्वरले दिनुभएको छ। परमेश्वरबाट आएका यिनै वचन गवाहीबाट हामी सबैको लागि परमेश्वरले आशिषमय काम गरिसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाम।
सम्मान व्यक्त गर्दै अबको लागि सिन्धुली शाखाबाट प्रमुख हुनुहुन्छ केशरी दर्नाल म्याम हजुर, उहाँलाई पनि गवाईको लागि कृपया स्टेजमा अग्रभागमा आइदिनको लागि अनुरोध गर्दै
सृष्टिकर्ता जगतका मालिक परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकपल्ट सबैजनाले शिरभन्दा माथि हात लगेर हजुर हामी सम्पूर्णका आदरणीय सर हजुर म्याम हजुरलाई ताली सम्मान गर्नुहोस्, किनकि पितालाई धन्यवाद गर्छु। आज सर हजुर म्याम हजुर ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको मात्र नभएर विश्वकै अग्रजगा हजुर हामी सम्पूर्णका आदरणीय अगुवा वरिष्ठ प्रकाश सर हजुर, त्यसै गरी वरिष्ठ सुशीला म्याम हजुर उहाँको समस्त परिवारलाई शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँहरूले गर्दा म यो ठाउँमा बसेर बोल्न पाएको छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा त्यसै गरी धन्यवाद गर्न चाहन्छु।
जति पनि लामो दूरीलाई छोटो दूरी बनाएर सिन्धुली चकमकीसम्म लिएर सत्य ईश्वरको महिमाको बिरुवा भित्राउनु हुने मेरो अगुवा स्वर्गीय हिरा म्याममा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदै मिलिसकेको छ। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि यस स्टेजमा विराजमान भएर बस्नुहुने, जति पनि तल्लो भागमा विराजमान भएर बस्नुहुने सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। आज यस स्थानमा उपस्थित रहनुहुने माननीय जीव पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकपल्ट हजुर हामी सम्पूर्णका आदरणीय सर हजुर म्याम हजुरको लागि तालले सम्मान गर्नुहोस्। परमात्मालाई धन्यवाद गर्छु। हिजो मरेको शरीर थियो, लडेको शरीर थियो, ढलेको शरीर थियो, आज परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। आज परमेश्वरले जीवन दिनुभएको छ। मेरो गवाईमै जान्छु। गवाई भन्नुपर्दाखेरि त म त 6 वर्षको उमेरदेखि, सानो उमेरदेखि एकदमै खुट्टाको समस्या होइन, एउटा खुट्टा लडेर एउटा खुट्टा मर्केको थियो, अर्को खुट्टामा समस्या आयो। जब अर्को खुट्टामा समस्या आउँदै गर्दाखेरि मेरो पुरै खुट्टा सुक्यो, पुरै खुट्टा बाङ्गो भयो, म हिँड्न सकिनँ। सानो उमेर थियो, हिँडडुल गर्न सक्ने थिइनँ, म कतै हिँड्न सक्ने थिइनँ होइन, अरूको सहायता चाहिन्थ्यो। जब परमात्मा पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। त्यसो गर्दै जाँदा गर्दै जाँदा मेरो बाबाले भन्नुहुन्थ्यो, नानी तिमी पढ्न जाऊ भन्दा पनि बाबा पढेर के गर्नु, म कतिखेर के गर्छु थाहा छैन, मलाई कसले हेर्छ भन्दै गर्दाखेरि मलाई लाग्थ्यो म कुनै टाइममा झुन्डेर या औषधि खाएर मर्छु, मलाई कसले हेर्छ र पछि मेरो बाबा मम्मी हुन्जेल हेर्नु होला, पछि मलाई कसले हेर्नुहुन्छ र त्यो आत्मा आउँथ्यो त्यो टाइममा भने आज परमात्माले दिनुभएको छ, सधैँभरि बाँचिरहिरहन्छु होला जस्तो आज परमेश्वर पिताले बनाउनु भएको छैन। हिँड्न एकदमै नसक्ने, जब मैले रोमी 10:9 इन्कारबाट ग्रहण गरेँ, परमात्मा तपाईँलाई धन्यवाद गर्छु। जब सच्चाइमा जानुभन्दा अगाडि मैले हरेक ठाउँमा जान्थेँ, कसैले खुट्टाको नसा सुकेको भन्नुहुन्थ्यो, कसैले यसले बिगारेको त्यसले बिगारेको भन्नुहुन्थ्यो। जब सच्चाइमा गएपछि परमात्मा पिता परमेश्वरले सबै तयार भएर हिँड्न सक्ने योग्य सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भएको छ। मेरो खुट्टामा चप्पल लाएर हिँड्नुहुन्न थियो, जहिले पनि त्यो फित्तवाला चप्पल लाएर हिँड्थ्यो भने आज परमात्मा तपाईँलाई धन्यवाद गर्छु, जस्तो सुकै चप्पल जस्तो सुकै जुत्ता पनि लाएर हिँड्न सक्ने मेरो पिताले मलाई बनाउनु भएको छ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी पेटको पनि समस्या थियो, पेट दुख्दै गर्दाखेरि मैले डक्टरकोमा जान्थेँ, मलाई एउटा सुई लगाइदिनुहोस्, यो एउटा औषधि दिनुहोस् भन्थेँ। एउटा औषधिको खोल मैले ब्यागमै बोकेर हिँड्थेँ त्यो टाइममा। जब म सच्चाइमा गएदेखि होइन, परमात्मा पिता परमेश्वरले त्यो पनि सबै कुरा हटाइदिनु पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। जब म सच्चाइमा गइसकेपछि एकपल्ट फेरि बेससँगले पेटको समस्या आयो, बेससँगले पेट दुख्यो। त्यो टाइममा मेरो छोरी पेटमा थिइन् होइन, 2 महिनाको बच्चा पेटमा थियो। त्यसपछि काठमाडौँको क्रिस हस्पिटल चेक गर्न जाँदै गर्दाखेरि त्यो ठाउँमा भन्नुभएको थियो, तपाईँको यो बच्चा क्युरेट गरेर फाल्नुपर्छ, तपाईँले यो पत्थरीको अपरेसन गरेपछि मात्रै बच्चा राख्न सक्नुहुन्छ, यदि तपाईँले बच्चा आफ्नै तरिका आफैले राख्नुहुन्छ भनेदेखि तपाईँको हस्पिटलमै बास भएर बच्चाको जन्म दिनुपर्छ भन्नुभएको थियो। त परमेश्वरसँग मागे त्यो टाइममा। आज मेरो दिदी त स्वर्गमा हुनुहुन्छ, त्यो टाइममा उहाँले एउटै वचन दिनुभएको थियो, बहिनी तिमीले परमेश्वरमा विश्वास गर, परमेश्वरमा भरोसा गर, परमेश्वरले सेकेन्डमै हटाइसक्नुभयो, त्यो बच्चा पनि फाल्न परेन, त्यहाँ पनि बस्न पर्दैन, परमेश्वरको योजना सब कुरा तिमीमा पनि आशीर्वाद परिसकेको छ, ईश्वरसँग विश्वास गर भन्नुभयो र चङ्ग्याइ गर्नुभएको थियो। त्यही दिन हस्पिटलदेखि निस्केर हिँड्न सक्ने योग्य सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भएर आज त्यो बच्चा भएर पनि अर्को बच्चा हुन सक्ने योग्य सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भएको छ। यसो पनि ईश्वर परमात्मा हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसकारण अरू पनि ठुला ठुला गवाई परमेश्वरले शाखामा दिनुभएको छैन। एकजना आमाको खुट्टा सानै बच्चामै डढेको, बच्चामै डढेपछि त्यो खुट्टामा क्यान्सर भएर पुरै पिप्रा रगत जमेर आउनु भएको थियो सच्चाइमा आउने बेलामा होइन। त्यसपछि भइसकेपछि चङ्गाइ गर्ने ग्रहण गरिसकेपछि त्यो पर्सिपल्ट त पुरै सबै सुकेर पुरै तयार बनाउनु भयो। फेरि चेक गर्दाखेरि तपाईँ क्यान्सर छैन भन्न सक्ने हो कि सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भयो होइन। अनि अर्को गवाई 14 वर्षसम्म बच्चा नभएको जब सच्चाइमा आउनुभयो, उहाँले परिवारमा एकदमै तहस नहस कतिको भनाइ खानुभएको थियो। जब सच्चाइमा आइसकेपछि बच्चा हुन सक्ने योग्य सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भयो। त्यसपछि अर्को पनि 10 वर्षसम्म बच्चा नभएको विवाह भएको, जब सच्चाइमा आएपछि बच्चा हुन सक्ने योग्य सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भयो। यसो पनि ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै कारण छोप्दै कामदै आउनेहरू कति 7 वर्षसम्म अन्य धर्ममा गएर त्यसपछि सच्चाइमा ठिक हुन्छ भनेर आउनु भएको, जब आएकै पर्सिपल्ट पुरै तयार सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भयो। यसो पनि ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाही त धेरै परमेश्वर पिताले दिइसक्नु भएको छ होइन, भन्ने टाइम पनि परमात्माले फेरि फेरि दिनुहुन्छ। यसो पनि ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाम भन्दै सर हजुर म्याम हजुरलाई फेरि पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु।
ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा गवाईको समय चलिरहेको छ, फेरि पनि गवाईको समय रहेको छ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा गवाईको समयको लागि। प्रकाश सर हजुरलाई अग्रभागमा आएर गवाईद्वारा उत्साहित गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र परमेश्वर पिताको लागि शिरभन्दा माथि जोरदार तालले सम्मान गरिदिनुला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु मसीह येशूको नाममा। र यसै गरी हाम्रो सच्चाइ केन्द्रकै प्रमुख उपप्रमुख प्रकाश सर, सुशीला म्याम लगायत उहाँको समस्त परिवारलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यस लमजुङ छत्र काठीमा सच्चाइको बिउ लिएर रोप्नुहुने शाखा प्रमुख उपप्रमुख लगायत यस शाखाका सम्पूर्ण लिडरजन परमेश्वरको आत्मा सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र यसै गरी केन्द्रबाट पाल्नुभएका लिडरजनहरू र ठाउँ ठाउँबाट पाल्नुभएका शाखा प्रमुख उपप्रमुख म्युजिसियन सरहरू र क्यामेराम्यान सरहरू र परमेश्वरका आत्मिक जनहरू सम्पूर्णमा एकमुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरले पनि यस स्थानमा गवाई वचनमा चुन्नुभयो र यसमा पनि म लगायत म भक्तपुर निकोसेरा शाखाको तर्फबाट सम्पूर्णमा फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ परमेश्वरलाई चिन्न पाउने जीवनको ठुलो गवाई सम्झन्छु। हिजोको दिनमा रुँदै हिँडेको जीवन आज हाँस्दै हिँड्ने बनाउनु भएको छ। हिजोको दिनमा के खाउँ के लाउँ भनेर तडपिरहेको जिन्दगी आज खानालाई भोजन लाउनलाई हरेक चिजहरू परमेश्वरले प्रशस्त दिएर उच्च ठाउँ राख्नु भएको छ। परमेश्वरले भन्नुभएको छ तिमीलाई पुच्छर होइन म शिर बनाउँछु, तल होइन माथि राख्छु भने आज त्यस्तै गरेर देखाउनु भएको छ। यसमा ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र मेरो गवाई परमेश्वर चिन्नको लागि चाहिँ मेरो एक वर्षको छोरी थियो, उसलाई अनेकौँ रोगले च्याप्यो, एकदम घ्यार घ्यार हुने, ज्वरोले कहिले पनि नछोड्ने, एकदम औषधिले कहिले कमी नहुने। हामीले हस्पिटलमा ती 5-6 महिना आइसियुमा राख्यौँ, कहिले पनि उधार र सुधार भएन। जब त्यहाँबाट निकालेर त्यसपछि अब त हस्पिटलको उपचारले नहुने रहेछ, न धामी मातामा लगेर हुन्छ कि भनेर हामीले हरेक ठाउँमा मन्दिर होइन चिजवस्तुमा हरेक ठाउँमा विश्वास गऱ्यौँ, कहीँ पनि उद्धार र सुधार भएन। अब एकदम 10-11 केजीको नानी थियो, जब हस्पिटल निकाल्दाखेरि 4.5 केजीको भइसकेको थियो। एकदम उसको हड्डी नसाहरू सबै एकदम पुरै छुँदाखेरि पनि मान्छेहरू डराउने, भेट्न पनि नआउने, उसको रोग सर्छ कि भनेर त्यस्तो भइसकेको थियो। र त्यस्तो भएर हामी हरेक ठाउँको ढोका बन्द थियो। जब हामी परमेश्वरको सुसमाचार सुनेर ईश्वरको महिमामा यसै गरी बस्यौँ र हुन्छ र भन्ने थियो सुरुमा त वचन भजन सुनेर, तर परमेश्वरमा त एकदम विश्वास हामीले भनिन्छ नि, झिनो विश्वास लिएर आइन्छ तर काम यहाँ ठुला ठुला हुन्छ। त्यस्तै गरी हामी पनि सानो विश्वासले पाइला टेकेका थियौँ। एकै दिनमा ग्रहण गरियो, चङ्गाइ गर्यो, गइयो। अरू दिन रातभरि नसुत्ने, हस्पिटल धामी झाँक्री हरेक ठाउँबाट त्यागेको मान्छे, मर्छ भनेर फालेको मान्छे त्यो दिन जुन ग्रहण गरेर चङ्गाइ गरेको गएको दिनदेखिबाट बेलुका 8 बजे खाना टन्न एक कचौरो खाना खाएर बिहान 8 बजीसम्म आनन्दसँग परमेश्वरले सुताउनु भयो। एकै दिनमा भलाइ चङ्गाइ गरिदिनु भयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। एकै दिनमा ज्वरो कहाँ पुग्यो थाहा छैन, खोकी कहाँ पुग्यो थाहा छैन। डाक्टरले भन्दै थियो मुटु कलेजो फोक्सो सबै पल परिसकेछ, यो नानी बाँच्ने सम्भव छैन भन्दै थियो। तर परमेश्वरमा त हेर्नु त सम्भव रहेछ नि। आज एउटा ट्याब्लेट औषधि खुवाउनु परेको छैन। आज ऊ नानी अहिले एउटा ट्याब्लेट औषधि पनि खुवाउनु परेको छैन। एकदम परमेश्वरले भलाइ चङ्गा राख्नु भएको छ। त्यही भएर परमेश्वरमा जीवन छ, आशीर्वाद हामीलाई हिजोको दिनमा मर्छ भनेर फालेको मान्छेलाई आज परमेश्वरले जीवन दिनुभयो, खुसी दिनुभयो, आनन्द दिनुभयो। अहिले नानी छोरी पढाइमा नि फर्स्ट छिन् होइन, एकदम 6 वर्षको सन्तान भयो, हामी एउटा ट्याबलेट औषधि खुवाउनु परेको छैन। यसमा नि धन्यवाद येशू मसीहको नाममा। त्यही भएर खुसी लाग्छ, आनन्द लाग्छ। परमेश्वरलाई हामीले किन दिन सक्छौँ र एउटा चोखो मनले, पवित्र मनले हामीले धन्यवाद दियो भने परमेश्वरले हामीलाई आशीर्वाद दिन सुरुवात गर्नुहुन्छ। त्यही भएर मन पवित्र छ भने लोटामै छ गङ्गा भने जस्तै हाम्रो सबैभन्दा ठुलो कुरो मन, सोच, विचार हाम्रो पोजिटिभ हुनु पर्यो, एकदम पवित्र हुनु पर्यो। आज हामी त्यो नानीले गर्दा ईश्वर चिन्यो, हामी आफ्नो लागि कहिले पनि मागिँदैन थियौँ, आफ्नो लागि कहिले पनि मागिँदैन थियो। म आफू कुलतमा चुर्लुमै डुबेको मान्छे, रक्सी खाने, चुरोट खाने, गाँजा खाने, बिहानैदेखिबाट रक्सी चाहिने, रक्सी भएन भने झुम्म हुने, लट्ठ हुने, काम गर्न नसक्ने, तर एक दुई गिलास रक्सी खाएर गएपछि काम गर्न सक्ने र घरमा पनि बेलुका 12-1 बजे 2 बजे आउने, ठमेलमा जाने, डिस्को बार दोहोरी नाच्ने हिँड्ने, आफू रमाइलो गर्ने, तर परिवारलाई कहिले पनि टाइम नदिने, त्यस्तो गरी कुलत त्यसरी बिग्रेको मान्छे आज परमेश्वरको सन्तान भइसकेपछि त्यो चुरोटबाट रक्सीबाट सबबाट छुटाएर आज परमेश्वरले सुलतमा ल्याउनु भयो र परमेश्वरको वचनद्वारा हिँड्ने बनाउनु भयो। आज परमेश्वरले त्यही भएर परमेश्वरले भनेको त हामीलाई सुधार्नुहुन्छ, हाम्रो खराब सोच, खराब आनी बानीलाई हटाएर हामीलाई असल बनाउनु हुँदो रहेछ। हामी यहाँ जुट्दै गर्दा पत्तै हुँदैन कि तपाईँ हामीहरू कतिवटा रोग समस्या परमेश्वरले निकालेर फाल्नु भएको पत्तै हुँदैन। त्यसैले ईश्वरमा त हामीले आशीर्वाद, खुसी, आनन्द लिन आएका रहेछौँ यहाँ। यसमा नि ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र यसै गरी अहिले परमेश्वरले अनगिन्ती आशीर्वादहरू दिनुभएको छ। हिजोको दिनमा केही थिएन, पैसाहरू कमायो, उपचार गर्दा गर्दै सबै गर्दा गर्दै सकिन्थ्यो भने जब ईश्वर चिनेपछि अहिले काठमाडौँमा परमेश्वरले जग्गा दिनुभयो, परमेश्वरले होइन हरेक कुराहरू ढोकाहरू खोलिदिनु भयो। हामीसँग लाखौँ रुपियाँ पैसा हुँदाखेरि पनि परमेश्वरमा यस्तो मन दिनुभयो कि पिताले लाखौँ रुपियाँ हुँदाखेरि हामीले करोडौँको जग्गा बैना गरेको र परमेश्वर तपाईँलाई थाहा छ, यो तपाईँबाट आएको भए किन्नुहोस् भनेर हामीले पितालाई सुम्पेर त्यसपछि बैना गऱ्यौँ। त्यसपछि आफ्नो अर्को एउटा ठाउँको जग्गाहरू बेचिकन 55-60 लाखमा त्यो जग्गा बेचिकन बाँकी त्यो साउको मन यस्तो हालिदिनु भयो कि तपाईँहरूलाई जग्गा पास गरेर दिन्छु, अरू पैसा जहिले दिए दिनु भनेर जग्गै हामीलाई पास गरेर दियो भने त ईश्वर कति महान हुन्छ। एक रुपियाँ हामीले खोज्नै परेन, केही गर्नु पर्दैन पिताले। त्यही भएर परमेश्वरले हरेक हामी सन्तानलाई पिता जगत ब्रह्माण्ड हामीलाई धनी, यो जगत घाम पानी ब्रह्माण्ड बनाउने स्वर्गका पिता हुनुहुन्छ, भण्डारी पिता हुनुहुन्छ। धनी पिताको सन्तानलाई उहाँको छोराछोरीलाई पनि परमेश्वरले धनी बनाउने इच्छा हुँदो रहेछ। आज पिताले हामीलाई जे मागे त्यही दिएर आज पिताले धनी, परमेश्वरले भन्नुभएको छ मेरो सन्तान तिमीलाई अरूसँग लिने होइन म दिनेवाला बनाउँछु भन्नुभएको थियो। आज दिनेवाला बनाउनु भएको छ। यसमा ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यसै गरी हाम्रो भक्तपुर निकोसेरामा पनि परमेश्वरले अनगिन्ती गवाईहरू दिनुभएको छ। क्यान्सर रोगीहरूलाई ठिक गर्नुभएको छ, बच्चा नहुनेलाई बच्चा दिनुभएको छ। हरेक रोगीहरूलाई त्यहाँ परमेश्वरको राज्यमा विश्वासले पाइला टेक्ने बित्तिकै एकदम भलाइ चङ्गाइ गरिदिनु भएको छ। यसमा ईश्वरलाई करोडौँ धन्यवाद येशू मसीहको नाममा। यस स्थानमा यसरी परमेश्वरले गवाई वचनको लागि चुन्नुभयो, यसमा ईश्वरलाई करोडौँ धन्यवाद येशू मसीहको नाममा भन्दै मेरो गवाईले नै हजुर सबैलाई दबाई भइसक्यो र हजुरको गवाईले नै हामीलाई दबाई भइसक्यो भन्दै ओझेल हुन जान्छु। हस्त धन्यवाद, नमस्कार।
हात लगाएर तालीले सम्मान गर्नुहोला। हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण होल फ्यामिलीलाई नै उच्च शिर निहुर्याएर उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष। त्यसै गरी आज यो हामी सबैजनालाई एकै ठाउँमा जम्का भेट गराएर यो सुन्दर शाखा होइन, जुन जो जति छ नामै सुन्दर, कामै सुन्दर होइन, नामै काफी छ। यहाँको जुन प्रमुख, उपप्रमुख र लिडरज्यूहरू सम्पूर्णमा म उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी शाखा प्रमुख, उपप्रमुख जो जति ठाउँ ठाउँबाट यो स्थानलाई पछ्याउँदै, स्वर्गीय राज्यलाई पछ्याउँदै उपस्थित हुनुहुने ईश्वरका प्यारा र पवित्र सन्तान, ईश्वरले दिएको जिम्मेवारी र भूमिका निभाउँदै अगाडि बढ्नुहुने सम्पूर्णमा म शाखा पोखरा फुलबारी 12 कोलपाटन शाखा प्रमुख उपप्रमुखमा राधा गौतमको तर्फबाट र हाम्रो शाखाको तर्फबाट हजुरहरू सबैजनालाई एक मुष्टमा उच्च सम्मान गर्न चाहन्छु, स्वीकार्नुहोला। ईश्वर चिने हजुर, म मेरो आफ्नो कारणले ईश्वर महान हुनुहुँदो रहेछ। मैले सुन्नुभन्दा पनि पिताजीले चुनेको दिनमा आफ्नो बनाएरै छोड्नु हुँदो रहेछ। सत्यताका ईश्वरले मलाई टिठ्याएको पनि 9 वर्ष पुरा भइसकेको छ। ईश्वर महान हुनुहुन्छ। ईश्वरलाई चिनेर अगाडि बढिरहेको क्रममा जो जति छन् शरीर एक समस्या हजारौँ भनेपछि एकदमै छोटकरीमा हजुरहरू सबैजनाले बुझ्नुहुनेछ। जो हामी संसारबाट तुच्छ भएका चिज वस्तुप्रति हामी विश्वास गरेर चारै चिजबाट हामी फ्याँकिएका व्यक्ति आज परमपिता परमात्माले फ्याँक्न दिनु भएन। संसारकोले तुच्छ बनाए पनि हामी सबैजनालाई उच्च बनाउनु हुने, जगत बनाउनु हुने, रगत बनाउनु हुने, तपाईँ हामी सबैलाई आमाको गर्भमा रत्नु हुने ईश्वरले प्रेम गर्नुभयो। आज ढलेको शरीरलाई उठाउनु भएको छ। सत्यताका ईश्वरले प्रेम गर्नुभएको छ। ईश्वरले एउटा जिम्मेवारी पनि दिनुभएको छ। हाम्रो शाखा पोखरा फुलबारी कोलपाटन शाखामा म व्यक्तिभन्दा पनि शाखामा पनि अनगिन्ती गवाही दिनुभएको छ। प्रभु परमात्माले लत्रेर आउनुहुन्छ। आमा बुवाहरू जब राज्यमा आइसकेपछि सच्चाइमा आएपछि भन्नुहुन्छ, एउटा नाम लिएर आउनुहुन्छ। ईश्वर बाहिर हुनुहुन्न, हजुरसित आत्मामा हुनुहुन्छ। आत्मामा भएका ईश्वरलाई पछ्याउनुहोला, टिठ्याउनेवाला ईश्वर हुनुहुन्छ। हजुरले बोलाउँदा हजुर मेरो सन्तान म तिमीसितै छु भन्नुहुने ईश्वर बाहिर खोजेर कदापि पनि पाइँदैन। आफैसित भएका ईश्वरसित भलाकुसारी गर्नुहोला, बिन्ती चढाउनुहोला, फोकस गर्नुहोस्। आफूसित भएका ईश्वरसित एकदमै नजिक हुने मन गर्नुहोस्, कोसिस गर्नुहोस्। परमपिता परमात्माले भैँमा कदापि पनि फ्याँक्नुहुन्न, सधैँ सर्वदा आफ्नो काखमा सम्हाल्नुहुन्छ। एउटा आमा भएको नाताले आफ्नो बच्चालाई चिसो लाग्छ कि, मेरो बच्चा भोकाएको छ कि, तिर्खाएको छ कि भनेर कति प्रेम गरेर आमाले सम्हाल्नुहुन्छ भने निन्द्रा पनि निन्द्रा नलाइकन सचेत र जागा रहँदै आफ्नो बच्चालाई सम्हाल्नुहुन्छ भने आज परमपिता परमात्माले एउटा आमाले आफ्नो बच्चालाई सम्हालेको झैँ तपाईँ हामी सबैलाई सम्हाल्नुहुने ईश्वर एउटै हुनुहुन्छ। हजुर थरी थरीको ईश्वर हुनुहुन्न। हिजो थरी थरीको चिज वस्तुमा विश्वास गरेर हिँड्दा लडेका थियौँ, ढलेका थियौँ, सोचे जस्तो कदापि पनि भएको थिएन। मनमा खुसी र ओठमा मुस्कान थिएन। चारैतिर फ्याँकिए पनि आज ईश्वरले प्रेम गर्नुभयो। आफ्नो आफन्त कुल कुटुम्ब छर छिमेकी हरेकले तुच्छ बनाए नि मेरो सन्तान तिमी मेरो हौ, तिमी नडराऊ भनेर प्रेम गर्नुहुने शक्तिवाला ईश्वर आज तपाईँ हामीवालालाई, हामी सबैजनालाई एकमुष्ट आफूसित भएको आशीर्वाद, शक्ति, सामर्थ्य हामी सबैलाई समान दिएर हिजोको दिनमा कहाँ जाने होला, कसलाई भेट्ने होला भनेर तडपेका तपाईँ हामी आज हाम्रो अग्रज अगाले आफूले ईश्वर चिन्नुभयो, आफ्नो जीवन परिवर्तन भयो। हाम्रो सूचना नानीको जुन उद्धार भएको देखेर आफूमा मात्र सीमित राख्नु भएन, तपाईँ हामी सबैलाई बाँडिदिनु भयो। आज ठाउँ ठाउँमा शाखा खोलेर होइन आज यो अवसर दिनुभयो। हाम्रो सर म्याम हजुरले एकदमै सबैको आमा बाबा मिलेर आफ्नो बच्चालाई कहाँ सुख हुन्छ, कहाँ शान्ति हुन्छ, कसरी आनन्दले जिएर हाँसेर अगाडि बढ्नुहुन्छ होला भनेर जस्तो बाबा आमाले तपाईँ हामी आफ्नो छोराछोरीको चिन्ता लिनुहुन्छ भने सबैको चिन्ता लिएर हाम्रो दोस्रो ईश्वर बनेर चिन्ता लिएर आज ठाउँ ठाउँमा शाखा दिनुभएको छ। यो शाखामा हामी ईश्वरका सन्तान दिदीबहिनी दाजुभाइ परमपिता परमात्माका असल सन्तान एकै ठाउँमा आएर यो रमाउने अवसर दिनुभएको छ। ईश्वरको then हो हजुर। आज ईश्वरले गवाही धेरै दिनुभएको छ। जुन लत्रेर आउनुहुन्छ, नसा हड्डी रगत छाला मासु अङ्ग प्रत्यङ्ग शरीर एक समस्या हजारौँ भएर आउने व्यक्तिलाई तिमी धेरै रोग लिएर आएको रहेछौ, तिमीलाई म उद्धार गर्दिनँ भन्नुहुन्न। सबैका समस्यालाई समाधान गर्नुहुने एउटै ईश्वर हुनुहुन्छ। आज ईश्वरले लाएको गुण तपाईँ हामी सबैजना होइन ईश्वरले लाएको गुण सम्झेर यो फेलोसिप जुन आज दोस्रो महोत्सव भन्नुभएको छ होइन, हामी यसरी उपस्थित भएका छौँ त गवाही एकदमै डिप्रेसनमा पुगेर कोठाभित्र थुनिएर बाहिर हिँड्न नमिल्ने, छोड्न नमिल्ने त्यस्तो बच्चाहरूलाई नि ईश्वरले उठाउनु भएको छ, ठिक भएको छ। नसाहाँडी जो जति समस्याहरू निन्द्रा नपर्नेलाई निन्द्रा दिनुभएको छ। शरीर स्वस्थ नभएर कता धाउनी चारतिर ल तिम्रो हेराउनेले यति समय है तिमी 2 महिनाभन्दा रहन्नौ भनेर ट्याग लगाइदिएको व्यक्तिलाई आज 4 वर्ष ईश्वरले सम्हालेर नयाँ जीवन दिएर अगाडि बढाउनु भएको छ। गवाही धेरै छन् हजुर। ईश्वरको योजना आज तपाईँहरू सामु एकदमै अगाडि खडा भएर यो बोल्ने अवसर दिनुभयो हाम्रो सर म्याम हजुरले, उहाँहरूलाई नि एकदमै उच्च सम्मान गर्छु र मलाई एकदमै यो स्थानमा आज उपस्थित हुने अवसर दिनुहुने हाम्रो यही शाखाको लिडर हुनुहुन्छ होइन, जुन एकदमै रिक्वेस्ट गर्नुभयो, म्याम हजुर आउनुहोस् न, पोहोर पनि आउनु भएन, परार पनि अहिले आउनुहोस् न भनेर हाम्रो टिमलाई एकदमै मलाई रिक्वेस्ट गर्नुभएको थियो। जब हाम्रो साथीहरू लिडरहरू होइन सबैजनालाई कुरा राख्ने बित्तिकै अस्ति बेलुका हामी कुरा गरेको थियौँ, हिजो बेलुका फाइनल भएर आज हामी 15 जना एउटा गाडी रिजर्भ गरेर आएका छौँ। ईश्वरको योजना हो। आज सबैजना उपस्थित हुनुभएको छ, जति छौँ हामी होइन अगाडि बढिरहेका छौँ, ईश्वरले दिएको आशीर्वाद सम्हालिरहेका छौँ। आज ईश्वरको योजनाद्वारा यो ठाउँमा आएर बोल्ने अवसर दिनुभयो, ईश्वरलाई धन्यवाद। र हजुरहरू सामु पनि होइन, म व्यक्ति राधा गौतमको गवाही त हजुरहरूले नि सुनिसक्नु भएको छ बारम्बार होइन, शरीर एक र समस्या हजारौँ भनेपछि बुझिसक्नुभयो। त शाखाको गवाही, म व्यक्ति राधा गौतमको गवाही, ईश्वरको योजनाद्वारा जो जति बोल्नुभयो खुद ईश्वर बोल्नुभयो भनेर मनन गर्नुहोला। र सबैको घर घरमा ईश्वरको भरिपूर्ण आशिष, सुख, शान्ति, समृद्धि, आनन्दको जीवन पिताजीले प्रकट गराइसक्नुभयो भन्दै हाम्रो रमा म्याम हजुरलाई म उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।